प्रकृति र भगवानमा के भेद छ भनेर प्रश्न छ। अब पहिला सुरु जाउँ हामी प्रकृतितिर। प्रकृति जड हो। प्रकृतिमा आफसे आफ आफ्नो कुनै गुण छैन। प्रकृतिलाई यद्यपि हामीले तिनवटा गुणले हेरिन्छ, तर पनि प्रकृति आफसे आफमा गुणवान छैन। हामीले कस्तो नजरले हेरिन्छ भन्ने कुरामा चाहिँ निहित पर्छ। जस्तो प्रकृतिमा मूलतया तिनवटा गुण हुन्छ, एउटा सत्वगुण, एउटा रजोगुण र तमोगुणले प्रकृति व्याप्त छ। हाम्रा प्रकारले अथवा गीताका प्रकारले व्याख्या गर्दा पनि र यो तिनवटा गुणले हामीले हेर्ने गरिन्छ। तर प्रकृतिको आफ्नो चाहिँ कुनै गुण छैन। प्रकृति प्रकृति नै हो, जड हो। प्रकृतिबाट हामीले जे जे सामान उठाइन्छ, जस्तो हामीलाई कुनै सामान ठिक लाग्यो भने हामीले त्यसलाई सत्वगुणी बनाउन सकियो, हामीले उपयोगमा ल्याएपछि हामीले त्यसलाई राम्रो भन्न सक्छौँ। तर त्यही चिज कसैको लागि नराम्रो हुन्छ, किनकि प्रकृतिमा ऊ जडता हो, जडतामा कुनै गुण हुँदैन। हेर्नेवालाले कसरी हेऱ्यो, त्यो प्रयोग गर्नेवालाले प्रयोग कसरी गर्यो भन्ने कुरामा चाहिँ फरक पर्छ। जस्तो उदाहरणका लागि मानौँ, अब अहिले पानी वर्षायामको मौसम छ, यो पानी अहिले परिरहेको छ, ठुलो घनघोर पानी परिरहेको छ। यो पानीद्वारा अब आफ्नो आफ्नो दृष्टि, पहिला सुरु हेरौँ हामी किसानको नजरबाट। कोही किसानले भर्खर गएर धान रोपेको छ, उसलाई त पर्याप्त मात्रामा वर्षा चाहिएको छ पानी। उसले भन्छ ओहो कति गजब भयो, पानी पर्यो, पानीको आवश्यकता थियो, खडेरी परेको थियो, आजसम्म पानी पर्यो, बहुत राम्रो भयो। उसको नजर हेर्नेवाला हेरौँ है। त कोही छ सहरिया व्यक्ति, कसैलाई उसलाई पानीको आवश्यकतै छैन, कहीँ जानु थियो, घरबाट निस्केर कहीँ टाढा जानु थियो, उसको लागि पानी पर्यो। उसले के भन्छ पानीलाई, बेला नका बेला पानी आयो, आउने बेला आउँदैन, नआउने बेला आउँछ भनेर उसले आकाशतिर फर्केर अब गाली पनि गर्ला यसो भन्यो भने पानी त आफसे पानी हो नि, पानीमा त केही गुण छैन नि, पानी उही पानी हो। तर पनि हेर्नेवाला दुईटामा भेद पर्यो। अब हामीले के भनेर यसलाई विचार गर्न सकिन्छ भने हेर्नेवाला अगाडिकोले कसरी हेर्छ त्यो प्रकृतिलाई, त्यसमा चाहिँ भेद रहन्छ। अब त्यो अनेकौँ प्रकारको हाम्रो दृष्टि छ, तर प्रकृतिमा गुण चाहिँ अनेक प्रकारको छैन। अब मूलत हामीले चाहिँ पहिला बनाइएको छ प्रकृतिलाई बुझ्नको लागि तिनवटा गुणमा, सत्व, रज र तम। यसमा अनेक गुण पनि छन्। अब यसमा देख्नेवालाले अवगुण पनि देख्छ, स्वीकार्नेवालाले गुण पनि स्वीकार गर्छ, सरलताले सबैले सबै गुण स्वीकार गर्न सक्छन्, यसमा केही भेद रहेन। प्रकृति जडता हो र जो यो प्रकृतितिर अग्रसर हुन्छ, यहाँ गएर आनन्द मिल्छ भन्छ, धाउँछ, अथवा सुख मिल्छ भनेर धाउँछ भने त्यसलाई सुख त मिल्दैन, किनकि प्रकृति सत्य होइन, प्रकृति झुटो हो, प्रकृति छाया हो। जसले प्रकृतिलाई नै सर्वोत्कृष्ट छानेर उसकै पछि कुदिरहेको छ भने त्यसले सत्यलाई भेट्दैन, किनकि प्रकृति नै झुटो हो। प्रकृति कसरी झुट भने प्रकृति यसरी बुझौँ हामीले, प्रकृति छाया हो परमात्माको। यदि कसैले सही चिजलाई जसको छाया उसैलाई पक्रियो भने पो त सत्य भेट्ला, त्यसको छायालाई पक्रियो भने त त्यसको कुनै पनि गुण हुँदैन। त्यो छायाको त घाम यताबाट लाग्छ भने पछाडिपट्टि छाया पर्छ, पछाडिबाट घाम लाग्छ भने अगाडिपट्टि छाया पर्छ, उसको त कुनै गुण हुँदैन, ऊ जलमा पनि उत्रिएको जस्तो देखिन्छ, यसको कुनै गुण हुँदैन छायाको। उदाहरणको लागि मानौँ कुनै पोखरीको डिलमा एउटा आँपको वृक्ष छ। अब कसैले भनोस् आँपको वृक्ष हो, म तलाउमा परेको छायामा गएर आँप टिप्छु, देखिने बेला त एउटै देखिन्छ नि, पहेँलो रसिलो देखिने बेला एउटै देखिन्छ। तर कसैले भनोस् कि म आँप टिप्छु भने छायामा गएर टिप्छु भने कसैले पोखरीमा हाम फाल्यो भने त्यहाँ भेट्ला आँपलाई, त्यहाँ आँपलाई भेटिँदैन। हामीले आकार त्यसको तस्बिर बनाउन सकिन्छ त्यो छायामा हेरेर, प्रतिबिम्ब हेरेर पानीमा यसको रूप बनावट यस्तो रहेछ भने आकलन गर्न सकिन्छ। तर आँप भेटिन्छ र? आँप त भेटिँदैन, त्यहाँ पत्ता पनि भेटिँदैन, रुखको बिरुवाको डाली पनि भेटिँदैन, त्यो बस छाया हो। त्यस्तै यो प्रकृति के हो? प्रकृति छाया हो। परमात्मा के हो अहिले बुझ्नको लागि त्यो डिलमा रहेको आँपको बिरुवा हो। जसले आँपको बिरुवालाई नखोजिकन यदि छायालाई खोज्छ भने त्यसले आँप भेट्दैन। यहाँ आँपको तात्पर्य आनन्द, आनन्द खोजेको उसले रस खोजेको छ, तर पनि गलत ठाउँमा गएर उसले खोज्यो, गलत चिजसित गएर सम्बन्ध बनायो भने आनन्द मिल्दैन। यो प्रकृति र भगवानमा भेद यही कि के भने भगवानतर्फ कोही अग्रसर हुन्छ भने त्यसले आनन्द मिल्छ, आनन्द पाउँछ। जो प्रकृतितिर अग्रसर हुन्छन् तिनले आनन्द पाए जस्तो लाग्छ, तर पनि दुःखै मिल्छ, पीडा मिल्छ, सत्यतालाई कहिले भेट्दै भेट्दैन उसले। हो, त्यो भएर कुरा बुझौँ। फेरि पनि दोहोऱ्याएँ मैले, परमात्मा जो हो सत्पुरुष हो, उसमा कुनै गुण हुँदैन, ऊ निर्गुण निराकार हुन्छ। कहिलेकाहीँ आकार भएर आउनु पनि सक्छ, त्यसमा भेद छैन, तर परमात्मा मूलतः निर्गुण निराकार छ। हामी त्यही भएर ब्रह्म भन्छ नि, ब्रह्म सत्यम, ब्रह्म सत्य जगत मिथ्या। ब्रह्म सत्य हो, जगत चाहिँ मिथ्या छ। जगत भनेको के हो? प्रकृति हो। त्यो प्रकृतिलाई मिथ्या भन्नुको कारण के भने प्रकृति छाया हो परमात्माको। हुन त उही परमात्मै हो, तर पनि परमात्मा होइन, परमात्माको छाया हो। किनकि सर्वव्यापी र सर्वपूर्ण छ, उता मान्न पाइयो परमात्मा यही हो भनेर, तर यो चाहिँ होइन, सत्यता पुरापुर यो होइन, उसैको छाया हो तर ऊ होइन। तपाईँको छायालाई र तपाईँलाई छुट्टा छुट्टा भेट्दै भेट्दै छ, फरक छ भन्न त पाइएन नि त। तपाईँ हुनुहुन्थ्यो र छाया थियो नि त, होइन? तपाईँ हुनुहुन्छ र तपाईँको छाया निस्किन्छ कहीँ? तपाईँ नभए छाया देखिन्छ र? देखिँदैन। हो, त्यस्तै परमात्मा छ र प्रकृति छ। परमात्मा छैन भने प्रकृति पनि छैन। सरल छ। भेद यही हो, जो परमात्मातिर जान्छ त्यसलाई आनन्द मिल्छ, जो प्रकृतितिर जान्छ त्यसलाई असत्य मिल्छ, दुःख मिल्छ। त्यो परमात्मा प्रकृति एउटै हो, तर एउटै होइन। परमात्माकै छाया हो यद्यपि, तर पनि ऊ होइन, परमात्मा होइन। कुरा बुझियो छ नि? तपाईँ छुट्टै हो, तपाईँको छाया छुट्टै हो भन्न पाइएन नि त। तपाईँ हुनुहुन्थ्यो र छाया हो नि त। त्यस्तै परमात्मा छ र प्रकृति छ, तर प्रकृतिलाई परमात्मा भन्न पाइएन। प्रकृतिलाई तिरस्कार गर्ने भनेको नि होइन, कुरा फेरि बुझौँ। घृणा गर्ने भनेको नि होइन। ल त्यागिदिन्छु म भनेर कहाँ जानुहुन्छ त्यागेर? कहीँ जाने ठाउँ छ र? शरीरमा त रहिरहनु पर्छ, जहिलेसम्म उसको मर्जी छ। म यसलाई छोडिदिन्छु, प्रकृति भनेको माया रहेछ, जड रहेछ, प्रकृति के स्वीकार गर्ने, पञ्चभौतिक शरीर भनेको प्रकृतिबाट बनेको, म यसलाई त्यागिदिन्छु, त्यो त भन्न पाइएन। यसलाई पनि प्रेमले लिने, अगाडि बढ्ने, जाने त परमात्माकै द्वारमा हो यद्यपि, तर पनि बाटामा गए जे जे भेटिन्छ हाम्रो त्यो संलग्नता हुने, सबलाई प्रणाम गर्दै अगाडि बढ्ने जाने हो। यही हो भगवान भनेर अड्किनु चाहिँ भएन। यो दृश्यगतमा आनन्दमा गएर लिन हुनु पऱ्यो, परमात्मामा गएर लिन हुनु पऱ्यो, उसलाई नै लक्ष्य उसलाई बनाउनु पऱ्यो, परम सत्तालाई। अब बिचमा भेटिएकालाई तिरस्कार गर्नु चाहिँ भएन। जस्तो तपाईँ कहीँ खडा हुनुहुन्छ, उभिरहनु भएको छ कुनै चौरमा, घाम लागिरहेको छ, छाया तपाईँको अगाडिपट्टि परिरहेको छ, कसैले आएर भन्नुहोस् यो छाया थो, छि, यस्तो छायालाई कसले स्वीकार गर्छ, यो छाया त भनेको त प्रकृति जड हो, छाया केही कामै छैन भनेर कसैले त्यहाँ थुथु र छिची गऱ्यो भने के हुन्छ? तपाईँलाई नै अपमान फिल हुन्छ नि, किनकि छाया त तपाईँकै हो नि त, छाया भेद त होइन। त्यस्तै परमात्माकै छाया बराबर प्रकृति हो। यसलाई कसैले प्रकृतिलाई म स्वीकार गरेँ छिछि तुरतुर गर्न लाग्यो भने बडो गडबडीमा छिन्छ। प्रकृति भनेको यो देह हो। देह के हो? हाम्रो चेतनाको छाया हो। कुरा बुझिनै छ। प्रकृति के हो? यो देह हो हाम्रो। अहिलेलाई हाम्रो संसारमा अनुसार बुझ्दाखेरि परमात्माको संसार यो देखिएको छ, हाम्रो संसार अनुसार, हाम्रो पनि त छुट्टै संसार छ नि। यो देह के हो? यो प्रकृति हो। चेतना के हो? त्यो परमात्मा हो। तर परमात्मा चेतना हो, यो शरीरलाई आज काटेर फालिदिन्छु भनेर भन्न त भएन नि त, फाल्न मिल्दैन नि त। उसके ऊ चेतना छ र शरीर छ, र शरीर छ र चेतना बस्न पाएको छ यो शरीरमा, आत्मा बस्न पाएको छ यो शरीरमा। तर छिछि र दूर दूर र घृणा नगरौँ, जे भेटिन्छ बाटोमा प्रणाम गरौँ, अगाडि बढौँ। तर त्यही हो मेरो लक्ष्य भने त्यहाँ केन्द्रित भएर नबसौँ। मैले बार बार तपाईँहरूलाई भनेको छु, फेरि एकचोटि मैले दोहोऱ्याएँ। कसैलाई अब यहाँ भनौँ विवाह भएका त धेरै अनुहार छन्, कोही विवाह हुन बाँकी भएको भए विवाह गर्न यहाँ रोकबन्दै छैन, मजाले गर्नु आइयो, तर त्यहाँ अड्किनु चाहिँ भएन। बेला आएपछि त्यहाँबाट सबै खाली गरेर निस्किनुपर्छ। यमराजले खाली गराउनुभन्दा पहिले तपाईँले आफूले खाली गरेको ठिक, उसले खाली गराउनु पर्दा बडो पीडा हुन्छ। उसले जब हान्छ त्यसपछि दयै नगरिकन हान्छ। समय उसले पनि दिन्छ आइजा भाइ चेतनामा। बार बार यमराजले चिठी पठाउँछन् अरे, एउटा कहानी छ, तपाईँहरूले बार बार सुन्नु होला।
एउटा यमराज र मनुष्यको बडो मित्रता भएछ, बडो घनिष्ठ मित्रता। यमराज त देवता, मनुष्य मनुष्य हो, अल्पकालीन छ ऊ त केही समयको लागि। अनि जब यमराजले भनेको अब म जाने बेला हो मित्र, तिमीलाई केही इच्छा छ भने भन, केही जिज्ञासा छ, जान्ने इच्छा छ भने भन, म सोध्यो भने म भनिदिन्छु, अथवा मबाट केही पाउने इच्छा छ भने माग, मेरो हैसियतले हुने भएदेखि म दिन्छु भनेर यमराजले सोधिसकेपछि त्यो मनुष्यले यसो बुद्धि लागेछ, माग्न पर्ने त मसित केही कारण जस्तो देख्दिनँ, तर यदि तपाईँ मृत्युका देवता हुनुहुन्छ भने मैले चिने, अब यति गर्नु, जब मलाई लिन आउनुहुन्छ, मेरो शरीरलाई हरण गर्न आउनुहुन्छ, त्यति बेला मलाई चिठी पठाउनु है, एउटा दुइटा यसो चिठी पठाउनु होला अनि आउनु होला, म यहाँ के के केही काम गर्नु पनि बाँकी रहेको है गरेर आउँछु भनेर त्यो मनुष्यले भनेछ। यमराजले ल ठिकै छ, मित्र अरू अगाडि मैले मान्दिनँ, मित्र हुनुहुन्छ, ल ठिकै छ, स्वीकार गरेँ। मनुष्य युवा थियो त्यति बेला, 25-30 वर्षको। अनि अब यमराज त गए, मनुष्यको आयु न हो, कति चाँडो बित्छ। हिजो अस्ति हामी खेल्दै खेल्दै सानो बच्चा भए जस्तो लाग्थ्यो, आज यो बुढेसकालका भइसक्यो, दारी फुलिसक्यो, अवस्था त त्यही हो, गइहाल्छ। अनि केही समयपछि यसो यमराजले विचार गर्ने, अब चिठी पठाउनु पऱ्यो मित्रको, अब लेखाजोखा पुरा हुन लाग्यो, मित्रलाई चिठी पठाउनु पऱ्यो भनेर यमराजले चिठीका रूपमा उसको पहिला सुरु त कपाल फुलाइदिएछन्, रौँहरू छन् त्यो रौँ फुलाइदिएछन्। मनुष्यले बुझेछ, ओहो बुढेसकाल लास यस्तो हुँदो रहेछ, अब यो सेतोलाई सर्लक्क कालो मेहेन्दी हालेर बनाइदियो भने चाहिँ उसले बनाए। बिस्तारै यसो यमराजले हेरेका मित्रलाई चिठी पठाएँ, चिठीको त वास्ता वास्ता गर्दैन नै यिनले त, अर्को चिठी पठाउँछु भनेर के अरे यमराजले दाँत फुकालिदिएछन्, किराले खाने न्यु पारेर दाँत सबै फुकालिदिएछन्। मनुष्यले यसो विचार गरेर त ए दाँत त सबै गएछन्, अब एउटा दुइटा रगा किन राख्ने, नक्कली दाँतले काम चलिहाल्छ आजकल, किन राख्ने सक्कली दाँत। मनुष्यले सबै भएको दाँत पनि निकालेछ आफैले। यमराज आफै टुवा परेर हेरेको, चिठी पठाएको त बुढोले गडबडीमा चाहन्छन् हात तल, फेरि नक्कली दाँत ल्याएर राखेको, नक्कली दाँत केही गर्न मिलेन यमराजले। अनि यसो विचार गरेछन्, अब आँखाको अलिअलि तेज पनि कमी गराइदिनु पऱ्यो यसबाट भनेर यमराजले आँखाको तेज पनि कमी कमजोरी निकालिदिएछन्। अब टाढाको देख्न छोडेछ। मनुष्यले विचार गरेछ, ओहो म अलिकति बुढेसकाल लागेछ क्या, अब चस्मा लाउनु पऱ्यो, चस्मा बनाएछ मनुष्यले। अनि अहिले पछि यसो हेरेका यमराजले, अब चस्मा लाएरै नलाएछ, केही गर्दैन, चिठीमा पत्याउँदैन बा, कान नसुन्ने बनाइदिन्छु भनेर बहिरो बनायो, अलि कान नसुन्ने। अब मनुष्य त आजकलको मनुष्य न हो, कति चलाक छ, गएछ पाइहालिन्छ बजारमा मेसिन किन्न, कानमा जोडेछ ल्याएछ ड्याङ ड्याङ। यमराज फेरि हेर्छ नि दिन्छ, क्या चालका मनुष्य जन्मिएर चिठी पठाएको छु पठाएको छु भन्दै मान्दैन, म बुढो भयो भनेर स्वीकारै गर्दैन, मर्ने बेला भयो भनेर। फेरि यमराजले अर्को चिठी पठाएछ, ढाड यस्तो थियो कुप्रो। अनि मनुष्य न हो, लौरी लिएर हिँड्न थाल्यो, जे गर्दा पनि सुख लगाइन्छ। यमराज त्यहाँ एउटा श्लोक यही लोभ लालच अझै छुटाउँदैन, मृत्युको समयमा आएपछि कमसेकम लोभ लालच छुटाउनु पर्ने नि मनुष्यले। मनुष्य झन् त्यति बेला झन् लोभी हुन्छ, झन् भ्रष्ट हुन्छ, बुढेसकालमा आएपछि झन् क्रोधी हुन्छ, झन् कामीले भरिएको हुन्छ, कामले विषयले आफ्नो झन् आसक्त हुन्छ। पहिला पहिला नाति नातिना नजिक नजिक नभए नि हुन्थ्यो, अब बुढेसकालमा आएपछि झन् नाति नातिना भरि भराउ चाहिन्छ, झन् छोराछोरी नजिक नजिक चाहिन्छ, श्रीमती नजिकै चाहिन्छ, मिठो मिठो खानुपर्छ। बुढेसकाल आएपछि झन् अचम्मको बानी पराएछ। यही भावलाई प्रकट गरेर कोही महापुरुषले एउटा श्लोक लेखेका छन्, त्यो पनि किन बाँकी राख्नु, सुनिहालौँ। अङ्गम गलितम फलितम मुन्नम दशन विहीनम जातम तुन्नम वृद्धो याति गृहीत्वा दन्नम तदपि न मुञ्चत्याशा पिन्नम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। शङ्कराचार्य यहाँ के भन्नुहुन्छ भने अङ्गम गलितम पलितम मुन्नम, अङ्ग गलेर एकदम शिथिल भयो बुढेसकाल लाएर, पलितम मुन्नम तालु खुइलियो, अब तालुमा केही रौँहरू बाँकी रहे अलिअलि त्यति पनि झरेर गए। अङ्गम गलितम पलितम मुन्नम दशन विहीनम जातम तुन्नम, बडो दाँतका लहर भरिएको थियो, दन्त लहर सबै झरे, केही पनि छैन खाना खुवाउनु। दशन विहीनम जातम तुन्नम वृद्धो याति गृहीत्वा दन्नम, अब वृद्ध बुढेसकाल लायो, हातमा लौरो पनि आयो, तदपि न मुञ्चत्याशा पिन्नम, अझै पनि जुन आश छ त्यो लोभको केही पाउँ भन्नेवाला, तदपि न मुञ्चत्याशा पिन्नम, अझै पनि केही त्यस्तो पिण्ड छोडेको छैन कि केही पाउँ भन्नेवाला, अझै पनि पक्रिएर बसेको छ। अझै पनि धर्म धर्म गरेर केही पाउने आशले द्वार द्वार कुदेको छ, सुख पाउने आशले कतै कतै भट्करिरहेको छ। वास्तवमा ठाउँमा जाँदै जाँदैन, सत्यता त स्वीकार गर्दै गर्दैन मनुष्य त, पहिलेबाट बाटो टाठो। त्यही भएर यमराजले त्यो मनुष्यले बुझेन भने आशमा चिठी पठाएको पठाइछन्, कोही मनुष्यले बुझे पो उहिलेबाट पठाउनु सुरु गरेका, कपालमा सेतो हुनेबाट सुरु गरेका। अहिले यहाँ अब मेसोपरमा ढाड सोझो बनाउनेवाला मेसिन पनि आउला अल्लेपछि के आइसकेको छ बजारमा, मलाई थाहा छैन। अब मनुष्य सब चिज छकाउन अब थालिसक्यो, छाला चाउरी परेपछि अब तन्काइ तन्काइकन प्लास्टिक सर्जरी गरेर 70 वर्षकी आमै 40 वर्षकीदेखि थालिछन् आजकल। यस्तो पनि हुँदो रहेछ। मनुष्यले हर प्रकारले छक्काउने प्रयास गरेको छ यमराजलाई, तैपनि यमराज ठहरी कसैलाई कुर्नेवाला त छैनन्। पालो आएपछि जरक्क उठाउँदै त्यत्तिकै हो, उसको पालो उसको डन्डा जब चल्छ त्यो डन्डा अदृश्य हुन्छ, त्यति पावरफुल हुन्छ। बडो खतरनाक चिज उसको छ, ऊ अदृश्य छ, तै बडो पावरफुल छ। तर यो अस्तित्वलाई स्वीकार गर्ने बडो कठिन छ मनुष्यहरूलाई। बार बार चिठी पठाएका छन् यमराजले, बार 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 बार। आजसम्म मनुष्यले नपत्याएको भएर, नस्वीकार गरेको भएर आजसम्म चिठी आइरहेको छ भनेर एउटा दृष्टान्त, व्यङ्ग्यात्मक दृष्टान्त दिइन्छ बार बार, यिनैका लागि दिएको। किनकि मनुष्य स्वीकार गरे पो नपठाउने यमराजले, गर्दै गर्दैनन्, पठाएका छन् पठाएका छन्, कहिले स्वीकार गर्छन् भन्ने कुरा मात्रै। एउटा कुरा चाहिँ मैले बताउन सक्छु, अरूले स्वीकार गरेनन् भनेर तपाईँ हामीले पनि स्वीकार गर्न हुँदैन भन्ने चाहिँ हुँदैन, हामीले स्वीकार गर्न सकिन्छ, बेला छँदै। पहिले पहिले चिठीमा हामीले बुझ्न सकिन्छ नि त। यमराजले पनि चिठी त पठाएको पठाइछन् यहाँ गएका गए, स्वीकार नगर त तिम्रो इच्छा। उसले जब लौरो चलाउँछ त्यति बेला कसैको केही चल्दैन, यहाँ उयो डोजर चलाए जस्तो कसैको केही चल्दैन। त्यही भएर बेला छँदै एक दिन त अवश्य पनि यो कायाकुटी खाली गर्नै पर्छ। यो देहरूपी शरीर, यो कुटी पहिले किन नछोड्ने, उसको किन नभन्ने, किन मेरोभन्दा रुँदै मर्ने? त्यही भएर सहजता बनाऊ। प्रकृति र भगवानमा यही भेद हो। भगवानको अस्तित्व जसले स्वीकार गर्छ त्यसले परम सत्तालाई स्वीकार गर्यो, आफ्नो भन्ने केही चिज बाँकी राख्दैन। जसले प्रकृतिलाई स्वीकार गर्छ त्यो जडतामा गाभियो, मेरो मेरो भन्छ, अन्तिममा पिटी पिटिकन यमराजले छोडाउँछन्, रुँदै मर्छ। तपाईँको इच्छा परमात्मालाई जिउने स्वतन्त्रता भएर गुलामी स्वीकार गरेर प्रकृतिको अधीनमा रहने, यो तपाईँहरूको हातको कुरा, यहाँ कसैलाई बाध्य गर्न सकिँदैन।